रियल रंगमुक क्लबको दुइटै संयुक्त आयोजनामा आज शिक्षक दिवस भएको हुनाले आज शिक्षक दिवसलाई कोही दिन पारेर हामीले हाम्रा शान्तिरानी उच्चतर माध्यमिक विद्यालयका पूर्व प्रधान अध्यापक श्री बसन्त कुमार राईलाई उहाँ विगत 2020मा शिवकुमार राई स्मृतिद्वारा सम्मानित भएको हुनाले यसै सन्दर्भमा हामीले संस्था दुईटै क्लब मिलेर नालीचाउर भ्याटेरियन क्लब साथै दुईटैको आयोजनामा आज हामीले उहाँलाई एउटा सम्वर्धना साथै शिक्षक दिवसको एउटा गुरुभाउ हुनको नाताले उहाँ 86 वर्षको उमेरमा पनि उहाँको स्वास्थ्य सधैँ अझै राम्रो भएर जाओस्।
यो पढ्ने चाहिँ यो
कैयौँ साहित्यिक, साङ्गीतिक तथा विविध विधामा प्रबुद्ध व्यक्तिहरू जन्माए। शैक्षिक सेवाले सिड नमरे पुगेर ग्रिन भ्याली एकाडेमी स्कुलमा अनि पछि स्थानीय पचेङ बजारस्थित सरस्वती एकाडेमी स्कुलमा प्राचार्यको रूपमा रहेर सेवा पुर्याए। बसन्त सरले यथेष्ट एवं कुसुम, शान्ति टोल, मुटुको बह, बसन्तका कथाहरू, केही कथाहरू, कथासङ्ग्रहहरू नेपाली साहित्यलाई पस्किसकेका छन्। यहाँको अवकाशप्राप्त जीवन नामका स्मरणीय प्रकाशन मुख छन्। यस लगायत यहाँले अध्यापन।
म केही नै कुरा सुनाइनँ उहाँलाई। म यता यतारी कथाहरूको किताबमा चाहिँ मैले लेखेँ, तर मैले सुरु चाहिँ मेरो जीवनमा साहित्यको सुरु चाहिँ कविताबाट भएको थियो र कविताको सुरुको कविता मेरो यो नेपाल साहित्यको विभिन्न स्थानहरूबाट पत्र पत्रिकातिर थापी चाहिँ निकालिरहेको पत्रिकाहरूमा छ, मेरो छोरीले लेखेकाहरू छन्। त्योबाट एउटा सानो एउटा कविता पनि म तपाईँलाई एउटा कुरा सुनाउने क्षमता लागिरहेको र मलाई एकछिन त्यो मेरो बुक लिएर आउने। शान्तिरानीमा पाद्रीहरूले पढाउँथे, साथै कति त लाप्चे सरहरू पनि आए। उनीहरूको नामै लाप्चे सर, नाम चाहिँ के थियो कि मलाई थाहा छैन। भर्खर यहाँनिर एउटा स्टुडेन्ट भइकन गएर क्लास 6देखि यहाँदेखि सेन्ट रोबर्ट्स गएँ। सेन्ट रोबर्ट्सबाट स्कुल फाइनल पास गरेर म निस्केँ। त्यसपछि मैले शान्तिरानी हायर सेकेन्डरी स्कुलमा सर्वप्रथम त मैले रिन्टो कमानको चौकीदार काम भन्नाले एउटा कामदारी काम होइन, मैले पनि मलाई मेरो एसिस्टेन्ट म्यानेजर थियो हुँदैन, एकदमै राम्रो बोल्ने त्यो के अरे म्यानेजर थियो र खुब राम्रो नेपाली बोल्ने अङ्ग्रेज मान्छे। त्यो नेपालीमा मलाई बिस्तारसँग सिक्नुपर्छ, तपाईँले स्टार्ट गर्नुहोस्, त्यहाँबाट तपाईँ ठुलो म्यानेजर म जस्तो भएर बस्नुहुन्छ त्यहाँ भनेर मलाई लागेर कमाउनुमा लाग्यो।
म पच्चिमै
त मैले बेसी काम गर्न सकिनँ। एक महिना मात्रै नोकरी गरेर कति 27 रुपियाँ मैले तलब पाएँ।
हजुर,
27 रुपियाँ तलब थापेर त्यहाँबाट मैले रिटायर भएर शान्तिरानी पनि लागेँ।
पच्चिनुहोस् भाइ, एक घन्टा। हजुर,
यसरी मेरो जीवन रह्यो। र मैले कविताहरू विधि हिजो अस्ति दार्जिलिङका साथीहरूले, साहित्यिक साथीहरूले एउटा कार्यक्रम गरेर यहाँ ल्याए।
हेलो, एक घन्टा जस्तो लाग्छ।
मलाई त त्यति थाहा पनि थिएन, विश्वास पनि थिएन।
आउँछ यसरी भनेर र उहाँहरूले वास्तवमा मलाई आइदिनुपर्छ तपाईँ भनेको थियो। मैले पनि म आउन सक्दिनँ, मेरो स्वास्थ्य राम्रो छैन र त्यसले गर्दा म जानु नसक्ने भए म आउनु सक्दिनँ भन्दा उनीहरूले आफै आएर यहाँनिर कार्यक्रम गरे। र त्यसदेखि पछि मलाई अलिकति एउटा विश्वास लागेको थियो, मेरो गाउँले मेरो पछाडि सोनादाको त एक दुईजना टिचरहरू गाँसेर आएछन् त्यहाँनिर, सोनादाकोहरू माथितिरकोहरू, तर अरू यहाँका मेरा साथीभाइ इष्टमित्र शाखा सन्तानहरू ज्यादा यतै पाखा यही पाखा छ, तर यहाँ का साथीभाइहरूसँग सम्बन्ध गरेर यहाँ यो कार्यक्रम यस्तै किसिमको एउटा कार्यक्रम गर्ने त्यो उनीहरूले सोचिदिएनन्। यसले गर्दा तपाईँहरूसँग मेरो भेटघाट भएन। र आज आउँछ भनेर आएर मलाई केही मथिङ्गलले समुद्र मन्थन गर्छ, कविको मथिङ्गलले समुद्र मन्थन गर्छ, छाती भरिभरि उठेका तरङ्गहरूले विश्वभरि तुफान मचाउँछ, उग्र सुनामी रूप लिन पुग्छ। आँखा पनि कस्तो हुन्छ, आँखा पनि कस्तो हुन्छ, गुफाभित्र लुकिसकेका आदम र हेवालाई पनि चिम्लिएरै देख्छ। जादुगर हो उसको कलम बोल्छ, जादुगर हो उसको कलम बोल्छ, निडर हुनुपर्छ निडर छ, जस्तो देख्छ लेख्छ। उपद्रहा विप्लवी मुखमा बुच्चु लाउँदा अझ तेल बोल्छ, अझ तेज बोल्छ। तर कवि हिमाल होइन, पर्खाल मात्र पनि होइन, आफ्नै धुनमा कुन कुनामा बौद्धिक व्यञ्जन बनाउँछ, आगो फुक्छ, तुफान उगेल्छ। उत्पात र क्रान्ति मचाउनेहरू, युग पल्टाई पुराना र नयाँ बनाउनेहरू, जिरोन्डिस्ट र जेकोबिन्स जन्माउनेहरू, गिलोटिनका प्रणेताहरू, वाक्य विधाताहरू, ब्रह्माण्डको सम्पूर्ण प्रलयहरू, तर कुनै र केहीको कर्णधार नभई मात्र कारणहरू, मात्र प्रेरणाहरू। कवि कवि मात्र होइन, कवि कवि मात्र होइन, कमजोर मान्छे पनि हुन्छ। उसको विरोधाभास प्रणय बन्छन् भने, प्रलयङ्कारी बन्छन् भने उसले तुफान उगेल्छ। कतिले अस्तित्व गुमाउँछन् भने कवि जस्तो निरीह हुन्छ उस्तै निर्देश पनि हुन्छ। कविको सशक्त कलमको टङ्करमा हजारौँ नाइट वा तलवार भाँचेका छन्, लाखौँ ग्ल्याडिएटरहरू नतमस्तक बनेका छन्। तर कविको मान्छे जिद्दी तर सोझा भोल्टेयरहरू जस्तै फ्रेडरिकहरूको षड्यन्त्रमा आकाश छेड्ने बाँसहरू हुन्, आकाश छेड्ने बाँस हुन्। दार्जिलिङकोहरू आएर उता यता लिटरेचरको ग्रुपले अलग आएको थिए, उनीहरूले मेलमिलाप आएको जस्तो मलाई लागेन। लिटरेचरको ग्रुप अलग आएर अलिक के के आफ्नो धुन गरेको, फेरि लिटरेचरको ग्रुप अलग्गै उनीहरूको के के गरिबसेको, त्यो के चाहिँ उपहार जस्तो तपाईँले दिनुभएको यो पुरस्कार मैले देखि नै हालेको छु। र तिनीहरूले चाहिँ के गरेर त मलाई थाहा छैन। यो जोइन्ट साहब यहाँ के अरे उही डिपार्टमेन्टमै काम गर्नुहुन्छ, र उहाँ पनि आउनुभएको थियो र मलाई लिखित रूपमा तयारी गरेको र त्यो चाहिँ उनीहरूले ढोक्क राखेर त्यो ड्रेस मागेर त्यहाँ र त्यसैको पूजा गर्दा चाहिँ के गर्दा उपहार जस्तो पनि लागेन।
उयो पछि।
साँच्चै नै मेरो मनमा कुनै के खालको यस्तो भएर आयो। र आज यहाँ तपाईँहरू आउनुभएको छ मेरो घर परिवारको मानिसहरू, बडो खुसी लागेको छ र म कविता खुसीसँगले पढ्न चाहन्छु।
तपाईँहरूले है आज शिक्षक दिवसलाई नै सम्बन्धित गरेर सरको सम्वर्धना र भेटप्रति केही दुई शब्द राखिदिनुहोस् भनी हामी अनुरोध गर्दछौँ।
नमस्ते, म रम्बुक टी स्टेट रियल रम्बुक क्लबका प्रेसिडेन्ट। सर्वप्रथम त आज शिक्षक दिवसको उपलक्ष्यमा यहाँ सरलाई भेट्ने एउटा मौका पाएँ, त्यो मेरो निम्ति बडो अहोभाग्यको कुरा हो र सरलाई आज शिक्षक दिवसको उपलक्ष्यमा म धेरै धेरै शुभकामना पनि दिन चाहन्छु र विश्वभरि रहनुभएका जति पनि शिक्षक शिक्षिकाहरू हुनुहुन्छ उहाँहरूलाई पनि शिक्षक दिवसको धेरै धेरै शुभकामना दिन चाहन्छु। र विशेष आज हामी संयुक्त रियल रम्बुक क्लब साथै नालीचौर भेटरन क्लब आज सोनादादेखि केही मुनि पच्चेङ बजार, जसलाई चारतर्फबाट कमानहरूले घेरेर राखिएको छ र साथै यहाँ हेरिटेज भनौँ 100 साल आफ्नो पुरा गरेको शिक्षाको मन्दिर शान्तिरानी उच्चतर माध्यमिक विद्यालय र पच्चेङ बजारको एउटा आफ्नै इतिहास पनि छ। र विशेष आज म के भन्न चाहन्छु भने हाम्रो क्षेत्रमा रम्बुक, नालीचौर, रिङटौँ, नयाँ कमान, धेरै कमान बस्तीहरू यहाँ रहेको छ र हाम्रो क्षेत्रमा आज यहाँ बसन्त राईज्यू सर, उहाँलाई हालैमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन संस्कृति अनि सञ्चार विभागद्वारा शिवकुमार राई स्मृति पुरस्कारद्वारा सम्मान जनाउनु भएकोमा हामी क्षेत्रवासी साथै हाम्रा भेटरन क्लब अनि रियल रम्बुक क्लबका जति पनि मेम्बरहरू हुनुहुन्छ हामी धेरै नै गर्वहित छौँ। उहाँ एउटा साहित्य क्षेत्रको एउटा रत्न हो, उहाँ एउटा प्रेरणाको स्रोत भएर गएको छ हाम्रो सम्पूर्ण क्षेत्रवासीको लागि। साहित्य जगतमा आफ्नो अमूल्य योगदान दिएर साथै शान्तिरानी उच्चतर माध्यमिकमा प्रधान अध्यापकको रूपमा आफ्नो कार्यरत भएर आफ्नो सेवा पुर्याउनु भएकोमा बसन्त राईज्यू सरलाई हामी सम्पूर्ण क्षेत्रवासीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र भविष्यमा पनि उहाँको कलाकृतिहरू जति पनि साहित्य क्षेत्रमा रहेको छ त्यो अमर रहेर जानेछ।
क्लबको दुईटै संयुक्त आयोजनामा यो शिक्षक दिवसलाई को दिन समय पारेर हाम्रो पूर्व प्रधान अध्यापक शान्तिरानी उच्चतर माध्यमिक विद्यालयका र धेरै वर्षदेखि उहाँले कविताहरू र किताबहरू पनि धेरै कविहरू विमोचन गरे पश्चात उहाँलाई भेट्ने क्रममा सायद बिरलै होला। त्यसर्थ हामीले आज दुईटै क्लबको सरसल्लाह बमोजिम हामीले यो निर्णय लियौँ कि आज हामी हाम्रा धेरै सिनियर, धेरै बुजुर्ग जुन उहाँले चाहिँ धेरै वर्षदेखि हाम्रो समाजमा समाजको सेवा गर्दै आएका हुनाले उहाँलाई पनि हामी केही उहाँको ईश्वरप्रति सुस्वास्थ्यको कामना राखौँ भन्ने र साथै उहाँलाई शिक्षक दिवसको दिन उहाँलाई नै भेटौँ भन्ने एउटा हामीले सोच बनाएर आज हामीले भेट्ने कार्यक्रम गऱ्यौँ र हामी ईश्वरप्रति यही कामना गर्दछौँ, उहाँको सुस्वास्थ्यको कामना गर्दै र आज हाम्रो दुईटै संयुक्त आयोजनामा गरेको यो एउटा भेट कार्यक्रमलाई यहीँ समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।